हेलो साथीहरु नमस्कार, म हुँ हरेन्द्र चन्द। तपाईहरुलाई हार्दिक स्वागत गर्दछु यस युट्युब च्यानल हरेन्द्र चन्दमा। साथीहरु, यस युट्युब च्यानलमा म नेपाली शेयर बजार सम्बन्धी जानकारीमूलक विभिन्न भिडियोहरू प्रस्तुत गर्ने गर्दछु। यदि तपाईहरु पनि नेपाली शेयर बजार सम्बन्धी ज्ञान लिन चाहनुहुन्छ वा नेपाली शेयर बजारमा प्रवेश गर्ने मनसाय बनाउनु भएको छ वा नेपाली शेयर बजारमा प्रवेश गरिसक्नु भएको छ भने कृपया ढिलो नगरिकन यस भिडियोको तलतिर रहेको रातो कलरको सब्सक्राइब लेखेको ठाउँमा क्लिक गर्नुहोला। साथै नजिकै रहेको घन्टीलाई पनि थिच्नुहोला, जसले गर्दा तपाईहरुले आगामी दिनमा पनि यस च्यानलमा अपलोड हुने लेटेस्ट भिडियोहरू नोटिफिकेसन मार्फत तुरुन्तै जानकारी पाउन सक्नुहुनेछ। नेपाली शेयर बजार सम्बन्धी विभिन्न जानकारीहरू पस्कने क्रममा आज पनि म हरेन्द्र चन्द तपाईहरुको माझमा आइसकेको छु अर्को एउटा नयाँ भिडियो मार्फत। आशा गर्दछु पक्कै पनि यो भिडियो तपाईहरुका लागि जानकारीमूलक रहनेछ। आस्वा भनेको के हो, सियास्वा भनेको के हो, यसै विषयमा आजको भिडियो तयार पारिएको छ। कृपया यस भिडियोलाई स्किप नगरिकन अन्तसम्म हेर्नुहोला, जसले गर्दा तपाईहरु आस्वा र सियास्वाको बारेमा प्रष्ट जानकारी लिन सक्नुहुन्छ। आस्वा भन्नाले application supported by blocked amount भनेर बुझिन्छ। धितोपत्र अथवा IPO, FPO, right share, debenture, mutual fund आदिमा आवेदन दिने आवेदकको रकम धितोपत्र बाँडफाँड नभएसम्म आवेदकको बैंक खातामा रोक्का गरिने प्रक्रियालाई आस्वा भनिन्छ। आस्वा सिस्टम हुँदा आस्वा अनुमति प्राप्त विभिन्न बैंक तथा वित्तीय संस्थाहरूले आफ्नै सफ्टवेयर मार्फत आवेदन सङ्कलन गर्ने गर्दथे, जसले गर्दा धितोपत्र बाँडफाँडमा ढिलाइ हुने गर्दथ्यो। यसरी आस्वा प्रणालीबाट सेयर कारोबारमा बढी समय लाग्ने र विभिन्न झमेलाहरू हुनाले आवेदन बाँडफाँड प्रक्रियालाई छिटो छरितो गराउन र सर्वसाधारणसम्म पुँजी बजारको पहुँच पुर्याउन आस्वाको परिष्कृत रूप सियास्वा प्रणालीको विकास गरियो। सियास्वा प्रणाली आस्वाकै नवीनतम रूप हो। नेपाल धितोपत्र बोर्डले प्राथमिक बजारमा लगानी गर्न सहजीकरणका लागि आस्वा प्रणाली लागू गरिएको हो भने सो प्रणालीलाई थप व्यवस्थित गरी सर्वसुलभ र चुस्त दुरुस्त बनाउन सियास्वा प्रणाली निर्माण गरिएको हो। सियास्वा भन्नाले centralized application supported by blocked amount भनेर बुझिन्छ। सियास्वालाई केन्द्रीकृत सिस्टम पनि भनिन्छ। सियास्वा सिस्टम सिडिएस एन्ड क्लियरिङ लिमिटेडले तयार पारिएको हो। पहिले आस्वा सिस्टम हुँदा आवेदन गर्दा आस्वा प्रणाली मार्फत विभिन्न बैंक तथा वित्तीय संस्थाहरूको आफ्नै आस्वा प्रणाली हुनाले ढिलाइ हुने गर्दथ्यो भने अहिले सियास्वा आइसकेपछि सिडिएसको मातहतमा रही सियास्वा सफ्टवेयरबाट अनुमति प्राप्त सम्पूर्ण बैंक तथा वित्तीय संस्थाहरूले आवेदन सङ्कलन गर्दछन्। यसरी आवेदकको सम्पूर्ण विवरणहरू सोझै केन्द्रीकृत भई सिडिएसको सिस्टममा कलेक्सन हुने गर्दछ। यसरी सियास्वा सिस्टमबाट आवेदन गर्दा छिटो छरितो हुने गरेको छ। सियास्वा सिस्टम नेपाल धितोपत्र बोर्डले फागुन 2074 फागुन 1 गतेदेखि अनिवार्य रूपमा लागू गरेको छ। यतिन्जेलसम्म आफ्नो अमूल्य समयलाई थाती राखेर यस भिडियोलाई हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथीहरू, आगामी दिनमा पनि यस च्यानलबाट नेपाली शेयर बजार सम्बन्धी विभिन्न जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथै यस भिडियो हेर्दा तपाईँहरूको मनमा लागेको कुराहरू कृपया यस भिडियोको तल रहेको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला। साथै यो भिडियो मन परेमा लाइक र सेयर पनि गर्न नबिर्सनुहोला। साथीहरू, धन्यवाद।